विदेश जाने रहर कहाँ थियो र, परिस्थिति र गरिबीले त विदेश पठाउँछ। गरिब हुनुमा दुःख छैन मलाई, परिस्थितिले साथ दिएको छैन मलाई। आज अहिले म विदेशमा छु, आमा बाबा बिरामी छन्, दोधारमा छु म आज, दोधारमा छु म, कहाँ जाउँ बाबा आमा कहाँ जाउँ भने पैसा कसले कमाइदेला। पैसा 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 हुन्न उपचार गर्ने, पैसा कमाऊ भने बाबा आमालाई हेरचाह गर्ने कोही छैन। कालो अँध्यारो बादल जीवनमा छाएको छ, कालो अँध्यारो बादल जीवनमा छाएको छ। यो जीवन जन्मदेखि आजसम्म दुःख मात्र पाएको छ। के भनौँ दुनियाँलाई आफ्नो मनको व्यथा, के भनौँ दुनियाँलाई आफ्नो मनको व्यथा। बस परिस्थितिले मलाई सताएको छ। कालो अँध्यारो बादल जीवनमा छाएको छ, कालो अँध्यारो बादल जीवनमा छाएको छ। भावनामा बगिजाने हो भने अहिले पनि आँखा रसाउँछ। बाबा आमालाई सम्झी आँखाले आँसु खसाउँछ। दुखी मन दुखी नै हुन्छ सधैँ, दुखी मन दुखी नै हुन्छ सधैँ। यो भगवानले पनि अरूलाई मात्र हँसाउँछ। भावनामा बगिजाने हो भने अहिले पनि आँखा रसाउँछ, आँखा रसाउँछ। के दोष मेरो अन्धो मायाको, जातपात नहेरी केही नसोची निस्वार्थ माया त गरेको थियो। तर पनि मेरो मायालाई दोषी करार गरी बिछोडको सजाय किन महोदय? मेरो गल्ती यो हो कि उनलाई निस्वार्थ माया गरे, कि यो हो मेरो गल्ती जातपात केही नहेरी माया गरे महोदय। न्यायको भिख माग्दै तपाईँको सामु उभिएको छु, न्याय दिनु महोदय, न्याय दिनु महोदय। जातपातको कारणबाट छुट्नु परेको छ भने जातपातको बन्धनबाट मुक्त गरिदिनु महोदय। खै कसको नजर लाग्यो हाम्रो मायामा, एकअर्कासँग छुट्नु परेको छ। समाजले बनाएको, समाजले थोपिएको जातपात हाम्रो मायाको बिचमा आउँछ भने चाहिन्न यस्तो जातपात महोदय। हर कोही आफ्नो मनको कुरा मनाउन खोज्छ महोदय, हर कोही आफ्नो मनको कुरा मनाउन खोज्छ महोदय। राम्रो राम्रीलाई हर कोही आफ्नो बनाउन खोज्छ महोदय। राम्रो राम्री केही मतलब छैन मलाई, हुने भए पुग्छ। राम्रो राम्री केही मतलब छैन मलाई, हुने भए पुग्छ। यो मनले त उनलाई मात्र रोज्छ। हर कोही आफ्नो मनको कुरा मनाउन खोज्छ महोदय, हर कोही आफ्नो मनको कुरा मनाउन खोज्छ महोदय। मायाको जङमा हारिएको सिपाही हुँ म, सजाय पाएको छु बिछोडको। मनको देशबाट निकाला पाएको छु म। शब्दको हतियारले उनको सामु धेरै समयसम्म टिक्न सकेन म। जित उनकै भयो, हारे म। अब त जिउन मन लाग्दैन मलाई, त्यही जङमा शहीद भइदिएको भए राम्रो हुन्थ्यो। मरेर जान्थे राम्रो हुन्थ्यो। आजभोलि त एक्लोपनले सताउँछ, खाली मनले सताउँछ। पागल नभएर पनि पागल जस्तो लाग्छ। मस्तिष्कमा अनेक कुरा खेल्छ, दुःख लाग्छ मलाई। न त म उनको भए, न त मेरो भावनाले र मायाले कोरेको साम्राज्य अब त सम्हाल्न सकिरहेको छैन। आफूले आफैलाई म भुलेर भुलाइसके आफूलाई म मायाको जङ भुलाउन सकिरहेको छैन। आफ्नो मायाप्रति इमान्दार थिएँ म, मान्छे म नराम्रो नि होइन। अचेल सपना पनि त्यही देख्ने गर्छु जुन पुरा गर्ने क्षमता हुन्छ ममा। सपना देखेर जब पुरा गर्न सकिन्न तब दुःख लाग्छ मनमा। फुल जस्तो हो जीवन पनि, भरिएको वयसमा सुन्दर र राम्रो हुन्छ। बुढापा सुकेको फुल जस्तो हुन्छ जीवन, न त आफ्नो साथ राख्न सुहाउँछ, न त अरू कसैलाई दिन सकिन्छ। आँखाले देखेको सपना र मनले चाहेको इच्छा कसले भन्छ पुरा नहोस् भनेर, तर पुरा हुन्न, पुरा हुन्न, पुरा हुन्न, पुरा हुन्न। कस्तो रहेछ है दुनियाँको रीतिरिवाज पनि, जुन मनसँग चाहेका हुन्छौँ आफ्नो बनाउन सकिन्न। यहाँ परिस्थितिले र गरिबीले खेल खेलाउने गर्छ। यहाँ परिस्थितिले र गरिबीले खेल खेलाउने गर्छ। कोही जिउँदो बस्दैन, खेलमै मर्छ। कहाँ जिउँदो बस्न सकिन्छ र खेल हो लडाइँको। कहाँ जिउँदो बस्न सकिन्छ र खेल हो लडाइँको। कोही त मौतको यो परिस्थिति र गरिबीसँग जीवनभर लड्छ। परिस्थितिले र गरिबीले खेल खेलाउने गर्छ। यहाँ परिस्थितिले र गरिबीले खेल खेला। उनी मेरो भइदिएको भए कहानी दुःखको होइन खुसीको सुनाउँथे म। तर अभागी म, न त उनलाई पाउन सके, न त उनको माया पाउन सके। अभागी म, जब उनी मेरो साथमा थिए उनीसँग आफ्नो मनको कुरा भन्न सकेन म। तर आज छैनी मसँग, उनको धेरै याद आउने गर्छ। उनी मलाई याद गर्छ कि गर्दैन थाहा छैन, तर म उनलाई धेरै याद गर्ने गर्छु। याद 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 पनि कस्तो है, उनको धेरै याद सताउने गर्छ। जीवनमा खालीपन छ, त्यो खालीपनलाई भरिदिने कोही छैन। मनमा लागेको छ चोट, मलहम लगाइदिने कोही छैन। तिमीलाई जान दिए भुल गरेछु म, त्यसैले अचेल जीवनमा पछि परेछु म। तिमी थियौ र त साथ थियौ मसँग, अब के भनौँ म। आँखा रसाउँछ उनलाई याद गर्दा, अचेल त हाँस्न पनि लाग्दैन मलाई, लाग्छ त रुन मात्र। याद याद याद, तिम्रो धेरै याद आउने गर्छ, तिम्रो धेरै याद आउने गर्छ, याद आउने गर्छ। भावनाले कोरेको कागज जलाइदिएको छु आज म। त्यो कागजसँगै जलेर म पनि खरानी भएछु। थाहै भएन मलाई आफूले आफैलाई जलाएर खरानी बनाएको छु। के भनौँ म अस्ताइरहेको सूर्यलाई देख्दा सूर्यसँगै डुबिजाउँ भन्ने जस्तो लाग्छ। भुली भत्किरहेको मन कसले बाटो देखाइदेला? न त ठेगाना न त लक्ष्य भएको बेला। कहाँ कहाँ भट्किरहेको छ मन थाहै छैन। कहिले उडिजाउँ भन्छ त यो मन, कहिले संसारको बन्धनबाट मुक्त भइजाउँ भन्छ।
मलाई त 800 रुपियाँ त्यसको
कसरी सम्झाउँ यो मनलाई,
कुन महिनामा निकालेपछि
मन त पागल छ। मन पागल भएको परिस्थितिलाई दोष दिउँ कि आफूलाई? सूर्यको किरण जस्तै कहिले चम्किने हो मेरो मन? कसैसँग महसुस हुन्न अब त आफ्नोपन। अब त न त कसैसँग दुःख साट्न मन लाग्छ, न त खुसी साट्न मन लाग्छ। अब त दुखी र अँध्यारो भएको छ यो जीवन।